एउटा प्रोफिटेबल ट्रेडर हुनको लागि कति टाइम लाग्छ, यो पनि एउटा मोस्ट आस्क्ड क्वेसन हो। मैले टेलिग्राममा होस्, डिस्कर्डमा होस् वा युट्युबको कमेन्टमा हेर्ने भने प्रायः जसोले यो क्वेसन पनि सोध्नुहुन्छ र आज यो भिडियोमा चाहिँ म यो कुरो डिस्कस गर्न गइरहेको छु। एउटा प्रोफिटेबल ट्रेडर हुनको लागि कति टाइम लाग्छ र ओभरअलमा तपाईँहरूलाई म एउटा रोड म्यापै भन्छु, तपाईँलाई टाइम कति लाग्न सक्छ अनि सुरुको पहिलो वर्षमा के के सिक्नुहुन्छ, दोस्रो वर्षमा के के सिक्नुहुन्छ, त्यसरी कति टाइममा चाहिँ तपाईँ एउटा प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ भनेर चाहिँ म आज यस भिडियोमा डिस्कस गर्नेछु। स्टेप बाई स्टेप चाहिँ ब्रेकडाउन गर्नेछु कति टाइम लाग्न सक्छ तपाईँलाई प्रोफिटेबल हुनको लागि र यसको स्टेप के हो, एउटा जर्नी के हुन्छ प्रोफिटेबल ट्रेडर हुनको लागि, त्यो कुरो चाहिँ म डिस्कस गर्छु। र तपाईँलाई मैले सरासर भन्ने हो भने टाइम 2 देखि 5 इयर्ससम्म लाग्न सक्छ कन्सिस्टेन्टली प्रोफिटेबल हुनको लागि, यदि तपाईँ सिरियस र कन्सिस्टेन्ट हुनुहुन्छ भने। प्रोफिटेबल मैले भने कन्सिस्टेन्टली प्रोफिटेबल हुनको लागि तपाईँ अब बिगिनिङ स्टेजमै पनि एउटा मन्थ दुईवटा मन्थ प्रोफिटेबल हुन सक्नुहुन्छ, एउटा विक हुन सक्नुहुन्छ, तर कन्सिस्टेन्टली प्रोफिटेबल भनेको चाहिँ प्रत्येक मन्थ केही गेन गर्नु चाहिँ एउटा कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेडर हो। वा कन्सिस्टेन्ट ट्रेडर भनेको चाहिँ आफ्नो प्लानमा स्टिक भएर ट्रेड गरिराख्नुहुन्छ भने त्यसलाई पनि एउटा कन्सिस्टेन्ट ट्रेडर भनिन्छ। तर कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेडर हुनको लागि चाहिँ तपाईँले मन्थ बाई मन्थ अब म्यासिभ नकमाए पनि सोम गेन चाहिँ गरेको हुनु पऱ्यो, त्यसलाई चाहिँ हामी कन्सिस्टेन्ट ट्रेडर भन्छौँ। त्यही भएर त्यो कन्सिस्टेन्ट ट्रेडर हुनको लागि, कन्सिस्टेन्ट तपाईँले प्रफिट कमाउनको लागि चाहिँ लगभग 2 देखि 5 वर्ष लाग्न सक्छ यदि तपाईँ सिरियस र कन्सिस्टेन्ट हुनुहुन्छ भने। त्यो get rich quick, account fold गर्ने होइन, डबल ट्रिपल गर्ने भनेर जुन एउटा त्यो सोच राखेर त्यो चाहिँ गर्नुहुन्छ भने अलिक गाह्रो छ। तर होइन, यसमा पनि एउटा कन्सिस्टेन्स चाहिन्छ, डिसिप्लिन चाहिन्छ, पेसेन्स चाहिन्छ र टाइम लाग्न सक्छ भनेर बुझेर आउनुभयो भने चाहिँ 2 र म्याक्सिमममा 5 वर्षभित्रमा तपाईँ एउटा कन्सिस्टेन्टली प्रोफिटेबल बन्न सक्नुहुन्छ। सबसे पहिलो फेज भनेको के हो भने लर्निङ फेज। यो लर्निङ फेज चाहिँ तपाईँले स्टार्ट गरेदेखिको 6 महिनाभित्र चाहिँ त्यसलाई लर्निङ फेज भनिन्छ। र यो लर्निङ फेजमा चाहिँ तपाईँले फोकस केमा गर्नुपर्छ भने अन्डरस्ट्यान्डिङ the basic. यो बेला चाहिँ तपाईँले प्रफिट कमाउने यताउतातिर ध्यान दिने नै होइन। तपाईँले यो भनेको चाहिँ तपाईँले एउटा फाउन्डेसन बिल्डिङ गर्ने स्टेज हो। यदि यो फेजमा चाहिँ तपाईँ डाइरेक्टली लाइभ ट्रेडमा छिर्नुभयो भने तपाईँले एकदम म्यासिभ लस गर्नुहुन्छ। त्यसैले यो फेजमा चाहिँ तपाईँको स्टार्टिङ फेजदेखि 6 मन्थको फेजमा चाहिँ तपाईँले एकदम ध्यान केमा दिनु पऱ्यो भने what is forex, what is pips, what is lot size, what is leverage, what is spreads र how to read chart र प्र्याक्टिस अन डेमो। यति कुरामा तपाईँले ध्यान दिनुपर्छ यो 0 to 6 मन्थमा। प्रफिट कमाउँछु, पैसा कमाउँछु भनेर लाइभ ट्रेडिङमा जम्प गर्नु हुँदैन तपाईँले यो टाइम फेजमा चाहिँ। यो टाइम फेजमा चाहिँ तपाईँले बेसिक अन्डरस्ट्यान्डिङ the बेसिकमा चाहिँ फोकस दिनुपर्छ तपाईँले। त्यसपछि नेक्स्ट फेज आउँछ हाम्रो स्ट्राटेजी बिल्डिङ फेज। यो भनेको चाहिँ 6 महिनादेखि 18 महिना लाग्न सक्छ र यहाँनिर चाहिँ हामीले फोकस केमा दिन्छौँ भने finding what works for you. यानि कि यो बेला भनेको चाहिँ तपाईँले एउटा स्ट्राटेजी खोज्नुहुन्छ बल्ल। यहाँनिर अब तपाईँले त्यो स्ट्राटेजी भनौँ कुनै एउटा कन्सेप्ट तपाईँले खोज्नुहुन्छ र तपाईँले कन्सेप्ट त्यो जुन मैले कन्सेप्ट सिक्न खोजिरहेको छु मलाई काम गर्छ कि गर्दैन, it works for you or not भनेर चाहिँ हामीले चेक गर्नुपर्छ। र यो भनेको चाहिँ ट्रायल र एरर स्टेज हो। यहाँनिर चाहिँ ट्रेडर्सहरूले लाइभ ट्रेड गर्छन्, अब यहाँदेखि सुरु गर्छन्। तपाईँको 6 महिना डेमो तपाईँले गरिसकेर प्र्याक्टिस गरिसकेर डेमोमा अनि तपाईँले चाहिँ अब 6 महिनापछि तपाईँ लाइभ ट्रेडमा छिर्नुहुन्छ। यो फेज भनेको चाहिँ एकदम ट्रायल र एररवाला फेज हो। यो फेजमा धेरै ट्रेडरहरूले एकाउन्ट ब्लो गर्छन् र भ्यालुएबल लेसनहरू लर्न गर्छन् यो फेजमा। त्यसैले यो फेजमा तपाईँले के ध्यान दिनु पर्यो भने यदि लाइभ ट्रेड गर्नुहुन्छ भने ह्युज ह्युज एमाउन्ट हालेर ट्रेड गर्ने होइन, एकदम स्मल स्मल एमाउन्ट हाल्ने हो। किनकि यो फेज भनेको एकाउन्ट ब्लो गर्ने फेज हो, किनकि ट्रेडरहरू लाइभ ट्रेडिङ गर्दैछन्, आफ्नो पैसा त्यहाँ हाल्दैछन्। र यो बेला चाहिँ तपाईँले फोकस केमा दिनुपर्छ भने finding what works for you, यानि कि स्ट्राटेजी टेस्ट गर्ने भनेको यो फेजमा हो। तपाईँ अब price action, indicator, ICT, Malaysian SNR तपाईँहरूले टेस्ट गर्ने फेज चाहिँ यो हो। यो 6 महिनादेखि 18 महिनाको फेजमा चाहिँ तपाईँले चाहिँ यो कुरोहरू चेक गर्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो ट्रेडिङ स्टाइल थाहा पाउनुहुन्छ यी सबै स्ट्राटेजीहरू चेक गरेर। त्यसपछि तपाईँले के एक्सपेक्ट गर्नुपर्छ भने स्मल मिस्टेक्स र स्मल लसेस हुनसक्छ र यसलाई चाहिँ स्मलसम्मै राख्नु होला। बिग मिस्टेक र बिग लस चाहिँ नहोस् भनेर चाहिँ हामीले फेज 1 चाहिँ मजाले गर्नु पर्यो।
0देखि 6 महिना चाहिँ एकदम डेमोमा प्र्याक्टिस गर्नु पर्यो, बेसिकहरू लर्न गर्नु पर्यो। र फेज टूमा आउँदा हामी जुन बेला लाइभ ट्रेडमा छिर्छौँ त्यो बेला चाहिँ एकदम स्मल मिस्टेक र स्मल लसेससम्म चाहिँ हामीले सीमित राख्नु पर्यो। बिग लसेस र बिग मिस्टेक गर्नबाट चाहिँ हामी बच्नु पर्यो यो फेजमा चाहिँ। र यो फेजमा हामीले धेरै स्ट्राटेजीहरू चेक गर्छौँ र हाम्रो ट्रेडिङ स्टाइल के हो यो फेजमा हामीले थाहा पाउँछौँ। अब त्यसपछि आउँछ अर्को फेज, फेज 3। यो फेज 3 भनेको चाहिँ बिल्डिङ कन्सिस्टेन्सी, यानि कि यो भनेको चाहिँ 1.5 to 3 इयर्सको तपाईँको टाइम हो। 6देखि 18 महिनामा हामीलाई के काम गर्छ हामीले त्यो खोज्यौँ। त्यसपछि अब हामीले 1.5, तपाईँले ट्रेडिङमा छिरेको 1.5 वर्षदेखि 3 वर्षसम्म चाहिँ तपाईँले अब बिल्डिङ कन्सिस्टेन्सी, तपाईँले कन्सिस्टेन्सी बिल्ड गर्नुहुन्छ यो फेजमा चाहिँ। र यो भनेको त्यो फेज हो जहाँ चाहिँ एउटा ट्रेडरले रियल ग्रोथ देख्छन्। उनीहरूले ग्रोथ पैसामा मात्र होइन, प्रफिटमा मात्रै होइन, उनीहरूले आफ्नो डिसिप्लिनमा, इमोसनल कन्ट्रोलमा र आफ्नो प्लानमा स्टिक हुने जुन हेबिट छ उनीहरूले त्यो यो फेजमा उनीहरूले लर्न गर्छन् र स्मल स्मल प्रफिट उनीहरूले गरिरहेछन्। प्रफिट लसै गर्दैनन् भनेन, लस भनेको इनेभिटेबल हो, लस हुन्छ, लस गर्छौँ हामीले। तर यो फेजमा चाहिँ प्रायः जसो ट्रेडरले चाहिँ अब यहाँ ग्रो गर्ने बेला उनीहरू इमोसनल्ली, टेक्निकल्ली र फन्डामेन्टल्ली पनि उनीहरू यहाँ ग्रो हुन्छन् र तर स्मल स्मल लसेस चाहिँ स्टिल यहाँ भइरहेको हुन्छ। अब यहाँनिर चाहिँ एउटा ट्रेडरले केमा फोकस दिन्छ भने रिस्क म्यानेजमेन्ट र डिसिप्लिनमा फोकस दिन्छ, किनकि उसले टेक्निकल साइडहरू जस्तै बेसिक सिकिसक्यो र सेकेन्ड फेजमा उसले उसलाई के काम गर्छ भनेर स्ट्राटेजी पनि बिल्ड गरिसक्यो र उसले आफ्नो ट्रेडिङ स्टाइल पनि थापिसक्यो। त्यसपछि यो फेजमा चाहिँ उसले रिस्क म्यानेजमेन्ट र डिसिप्लिन सिक्छ, मतलब रिस्क 1% लेस पर ट्रेड भनेर बुझ्छ उसले यो फेजमा चाहिँ। वा भनौँ उसले आफ्नो मन्थमा कति ट्रेड गर्छ, उसले ब्याक टेस्टिङ गरे अनुसारले आफ्नो लागि एउटा suitable risk percentage per trade उसले यो फेजमा थाहा पाउँछ। अगाडि पनि ट्रेड गर्दा थाहा पाएको त हुन्छ, तर उसले अगाडि के गर्दैछ, ट्रायल एन्ड इरर चेक गर्दैछ। उसले 1%, 0.5%, 0.25% चेक गरेर हेर्दैछ कतिको काम गर्छ, कतिको अर्निङ हुन्छ, कति एक्सपेक्टेसन छ त्यति आउँछ कि आउँदैन भनेर उसले अगाडि चेक गरिरहेको थियो भने यसमा चाहिँ उसले एक्ज्याक्ट थाहा पाउँछ उसले पर ट्रेड चाहिँ कति रिस्क गर्नुपर्छ भनेर। र उसले यो बेला रुल्सहरू पनि बनाउँछ, एउटा फिक्स रुल्सहरू बनाउँछ जुन उसले फलो गर्छ। उसले यो फेजमा अब पेसेन्स पनि डेभलप गर्छ। पेसेन्स के डेभलप गर्छ भने उसले यदि आफूले जुन क्राइटेरिया सेट गरेको छ, जुन रुल्स उसले सेट गरेको छ त्यो फलो गर्यो भने र जुन रिस्क म्यानेजमेन्ट छ, रिस्क ओन्ली 1% पर ट्रेड भनेर उसले यी दुईवटा फलो गर्यो भने ऊ एउटा कन्सिस्टेन्ट ट्रेडर बन्छ भनेर उसले त्यो लर्न गरिसकेको हुन्छ यो फेजमा। त्यसपछि आउँछ अब फेज 4। फेज 4 भनेको चाहिँ प्रोफेसनल माइन्डसेट भइसक्यो। अब यहाँ चाहिँ मान्छेहरू एक्सट्रिमली अब ट्रेडर चाहिँ पुरै बिल्ड भइसक्यो। यो चाहिँ तपाईँको ट्रेडिङ स्टार्ट गरेको 3 वर्षदेखि 5 वर्षको भित्र हुने कुरोहरू हो। र यो बेला चाहिँ त्यो स्टेज हो जहाँ चाहिँ एउटा ट्रेडर कन्सिस्टेन्टली प्रोफिटेबल हुन स्टार्ट भइसक्यो र उसले यहाँनिर चाहिँ अब जुनसुकै पनि ट्रेड लिँदाखेरि उसले मैले कति कमाउन सक्छु भनेर त्यो नहेरेर उसले अब प्रोबेबिलिटीको हिसाबले हेर्छ र इमोसन चाहिँ उसले कम्प्लिटली होइन, जस भनौँ 80% जति उसले इमोसनल चाहिँ उसले कन्ट्रोल गर्न सिकिसकेको हुन्छ। ऊ आउटकममा फोकस दिँदैन, ऊ आफ्नो प्लान फलो गर्नेमा बढी फोकस दिन्छ। उसले मैले यो ट्रेडमा यति कमाउँछु भनेर सोच्नुभन्दा पनि उसले मैले जुन ठाउँमा टिपी राख्दैछु, जहाँ स्टपलस राख्दैछु त्यो कतिको भ्यालिड छ, उसले त्यो कुरो चेक गर्न थाल्छ। आउटकममा होइन, ऊ प्रोसेसमा ध्यान दिन थाल्छ यो स्टेजमा। र यो बेला चाहिँ ऊ कन्सिस्टेन्टली प्रोफिटेबल ट्रेडर हुन ऊ यहाँदेखि चाहिँ सुरु हुन्छ अब। र यहाँ चाहिँ एउटा ट्रेडरले लङ टर्ममा फोकस दिन थाल्छ, लङ टर्म थिङ्किङ राख्न थाल्छ फोकस चाहिँ। र यो स्टेज भनेको त्यो स्टेज हो जहाँ चाहिँ तपाईँको ट्रेडिङ चाहिँ बोरिङ हुन थाल्छ तर कन्सिस्टेन्ट हुन थाल्छ। बोरिङ ट्रेडिङ is profitable भनेर तपाईँले सुन्नुभएको होला होइन। यदि ट्रेडिङमा साँच्चै नै ध्यान दिनुभएको छ, धेरैवटा भिडियो हेर्नुभएको छ, धेरैवटा पोस्ट हेर्नुभएको छ, धेरैवटा बुक पढ्नुभएको छ भने बोरिङ ट्रेडिङ is profitable भनेर तपाईँले सुन्नुभएको होला। यो फेजमा आएर तपाईँले ट्रेडिङ स्टार्ट गरेको 3 वर्षको टाइममा आइपुगेपछि अनि तपाईँले के बुझ्नुहुन्छ भने boring trading is consistently profitable भनेर बुझ्नुहुन्छ तपाईँले यो फेजमा, तपाईँले यो कुरो सिक्नुहुन्छ यो फेजमा चाहिँ। त्यसपछि रिभेन्ज ट्रेडिङ गर्न तपाईँले यो फेजमा आएर कम्प्लिटली छोडिदिनुहुन्छ, यानि कि लस रिकभर गर्ने सोचले तपाईँले ट्रेड गर्नु हुँदैन यो फेजमा आएर।
यो फेजमा आएर अब तपाईँले बल्ल कन्फिडेन्स बिल्ड गर्नुहुन्छ थ्रु डिसिप्लिन। डिसिप्लिन भइयो भने प्रोफिटेबल हुन्छ, कन्सिस्टेन्टली प्रोफिटेबल हुन्छ। मैले डिसिप्लिन भएर मैले मेरो रिस्क म्यानेजमेन्ट र मेरो रुल्स फलो गर्नुपर्छ भन्ने तपाईँले यो कुरो बुझ्नुहुन्छ र तपाईँ यहाँ यो बेला आएर कन्फिडेन्स पनि हुनुहुन्छ क्या। किनकि तपाईँले 3 वर्ष बिताइसक्नुभयो र 3 वर्षसम्म तपाईँले के बुझिसक्नुभयो भने यदि मैले सेट गरेका रुल्सहरू फलो गरेँ डिसिप्लिन भएर भने म प्रोफिटेबल हुन सक्छु भन्ने तपाईँले यो फेजमा आएर चाहिँ बुझिसक्नुहुन्छ। किनकि धेरैवटा मिस्टेक, धेरैवटा लसेस गरेर अनि बल्ल हामीले चाहिँ यो फेजमा आएर चाहिँ अनि हामी बल्ल एउटा लङ टर्म थिङ्किङ राख्ने ट्रेडर हुन्छौँ र जुन बेला हामीले लङ टर्म थिङ्किङ राख्छौँ अनि हामी प्रोफिटेबल हुन्छौँ। त्यसैले यो चाहिँ भनेको तपाईँको अन्तिम फेज थियो होइन। मैले तपाईँलाई भनिहालेँ 2 देखि 5 वर्ष लाग्छ भनेर, यो फेज चाहिँ अन्तिम थियो। तर यो फेज चाहिँ मैले जति एक्सप्लेन गरेँ त्यति सजिलो छैन। प्रायः जसो सबैले बेलैमा गिभअप गर्छन्, प्रायः जसो ट्रेडर फेल पनि हुन्छन्। तर किन प्रायः जसो ट्रेडरहरू किन फेल हुन्छन् त भने मोस्ट कमन रिजन के हो भने नो रिस्क म्यानेजमेन्ट। उनीहरूलाई रिस्क म्यानेजमेन्टै थाहा हुँदैन। अब रिस्क म्यानेजमेन्ट भनेको स्टप लस राख्नुलाई मात्र कोही कोहीले बुझेका हुन्छन्, स्टप लस राख्नुलाई मात्र रिस्क म्यानेजमेन्ट भनिँदैन। आफ्नो ब्यालेन्स कति छ, त्यहाँमध्ये कति रिस्क लिनुपर्छ, मेरो ट्रेडिङ स्टाइल कति छ, मैले मन्थमा कतिवटा ट्रेड लिन सक्छु, मैले हप्तामा कतिवटा ट्रेड लिन सक्छु। यदि मैले 1% पर ट्रेड लिएँ र हप्तामा मैले 20-30वटा ट्रेड लिन्छु भने त्यो मैले 30% रिस्क एक्सपोजर गरिरहेको छु हप्तैभरि भनेर यो कुरोहरू हामीले बुझ्नुपर्छ। र यी कुरोहरू मैले मजाले एक्सप्लेन गरिसकेको छु रिस्क म्यानेजमेन्टवाला भिडियोहरूमा, तपाईँले च्यानल गएर हेर्न सक्नुहुन्छ। रिस्क म्यानेजमेन्टवाला भिडियोहरू मैले धेरै बनाइसकेको छु। र रिस्क म्यानेजमेन्टको अर्को कुरो के पनि हो भने ट्रेडरहरूलाई कतिजनालाई पोजिसन साइजिङ पनि थाहा हुँदैन। यानि कि एउटा कुनै ट्रेडमा त्यो स्टप लस जस्तै एउटामा चाहिँ 10 पिप्स छ, एउटामा चाहिँ 40 पिप्स छ भने पनि हामीले उति नै एमाउन्ट त्यहाँनिर लस हुने भनेर सेट गर्न सक्छौँ स्टप लस। यो कुरो थाहा हुँदैन कतिजनालाई। कतिजनाले फिक्स्ड लट साइज लिन्छन्, जस्तै 1 लट 5 लट लिन्छन् र कहिलेकाहीँ स्टप लस ठुलो भइदियो भने अनि उनीहरूले त्यहाँनिर धेरै लस गरिदिन्छन् आफ्नो ब्यालेन्सको अनुसारले हेर्दाखेरि। त्यही भएर यस्तो चाहिँ रिस्क म्यानेजमेन्ट भएन, पोजिसन साइजिङ चाहिँ गर्न सिक्नु पऱ्यो। अनि तपाईँले चाहिँ आफूले चाहेको एमाउन्ट जति तपाईँले स्टप लस सेट गर्न सक्नुहुन्छ। किनकि तपाईँले यदि कुनै ठाउँमा तपाईँले ट्रेड लिइहाल्नुभयो र ठुलो लट साइजको लिनुभयो र अब तपाईँले स्टप लस राख्ने चाहिँ स्विङको लो मुनि राख्नुहुन्छ भने त्यो बेला हेर्ने हो भने स्टप लस बढी भएको हुन्छ, स्टप लसको साइज पनि ठुलो हुन्छ र त्यो एमाउन्ट पनि ठुलो हुन्छ। त्यही भएर यो चाहिँ रिस्क म्यानेजमेन्ट भएन, पोजिसन साइजिङ हामीले सिक्नु पर्यो र पोजिसन साइजिङको पनि मैले भिडियो अलरेडी बनाइसकेको छु। र जस्तै रिजन, अब मोस्ट कमन रिजन मध्ये सबसे सुरुमा त नो रिस्क म्यानेजमेन्ट भइहाल्यो। त्यसपछि अर्को के हो भने ओभर ट्रेडिङ र रिभेन्ज ट्रेडिङ हो। रिभेन्ज ट्रेडिङ त त्यो अलिअलि बिस्तारी ट्रेडरहरूले ओभरकम गर्छन्, तर यो ओभर ट्रेडिङ भन्ने चाहिँ ट्रेडरहरूले नजानी नजानी गरिरहेको हुन्छ। दिनमै 4-5 5वटा 7वटा 8वटा ट्रेड लिनुहुन्छ भने त्यो एउटा ओभर ट्रेडिङ हुनसक्छ होइन। अब स्क्याल्पिङ गर्नुहुन्छ भने त्यो अब बढी होला होइन, तर मैले के दिएछु भने ट्रेडरहरूको मैले ग्रुपतिर MT5को स्क्रिनसट हेर्ने हो भने एउटै दिनमा होइन म्याक्सिभ ट्रेड लिइरहेको हुन्छन् 10-12वटा, भने त्यो एउटा ओभर ट्रेडिङ हो। त्यहाँनिर हामी एज अ बाई र सेल मात्र गरिरहेको छौँ, हामीले त्यहाँ कुनै एउटा चिज एनालाइसिस गरेको छैनौँ, कुनै एउटा ट्रेडबाट यति एक्सपेक्ट गरिरहेको छैनौँ, हामीले टिपी सेट गरिरहेको छैनौँ। त्यही भएर स्क्याल्पिङमा भन्दा बढी चाहिँ बरु तपाईँ डे ट्रेडिङ र त्योभन्दा माथि बरु मिडियम फ्रिक्वेन्सी ट्रेडिङमा तपाईँ ध्यान दिनु वा स्विङ ट्रेडिङमा ध्यान दिनु। स्क्याल्पिङ भनेको एकदमै हेर्ने हो भने स्क्याल्पिङ गर्ने ट्रेडरहरू त्यति प्रोफिटेबल हुँदैनन् यो हामीले ट्रेडिङको फिल्डमा हेर्ने हो भने होइन। डे ट्रेडिङ पनि त्यति साह्रो प्रोफिटेबल हुँदैन, तर डे ट्रेडिङ पनि मैले भनेअनुसार दिनमा 2टा 3टासम्म ट्रेड लिनुहुन्छ भने ठिक छ, तर त्योभन्दा बढी ट्रेड लिनुहुन्छ भने त्यो चाहिँ एउटा ओभर ट्रेडिङको साइन हो। त्यही भएर ओभर ट्रेडिङ र रिभेन्ज ट्रेडिङ गर्नु पनि एउटा कमन रिजन हो किन ट्रेडरहरू फेल हुन्छन्। त्यसपछि अर्को भनेको chasing signal and shortcut. Shortcut chase गर्छन् ट्रेडरहरू, कसरी चाहिँ छिटो समयमा धेरै पैसा कमाउने। अनि तपाईँले खोज्दैखेरि यस्तो खोज्नुहुन्छ भने जुन फिल्डमा चाहिँ लङ टर्म सोच राख्यो भने मात्र होइन, अघि हामीले बुझ्यौँ नि त फेज 4मा अन्तिम फेजमा चाहिँ जब चाहिँ हामीले लङ टर्म थिङ्किङ राख्छौँ अब अनि हामी कन्सिस्टेन्टली प्रफिट हुन थाल्छौँ। यस्तो फिल्डमा आएर तपाईँ चाहिँ सर्टकट हेर्नुहुन्छ, सिग्नल हेर्नुहुन्छ, कोही मान्छेले सिकाइदिएला कि, कोही मान्छेले मलाई सिग्नल दिएला कि, कोही मान्छेले मलाई चाहिँ एउटा राम्रो स्ट्राटेजी सिकाइदिएला कि, 80% 90% मलाई स्ट्राटेजी सिकाइदिन्छ कि, कसैले युट्युबमा पो हालेको होला कि, कुनै लिक कोर्समा पो भनिदिएको होला कि भन्दै खोज्नुहुन्छ भने चाहिँ सक्यो। यो फिल्डमा आएर कन्सेप्ट आफैले सिक्ने हो र त्यो कन्सेप्टबाट अनि हामीले लर्न गर्ने हो with trial and error. Trial लिँदै लर्न गर्दै अनि हामीले एउटा स्ट्राटेजी बनाउने हो। र अर्को मेन दुश्मन के हो भने ट्रेडरहरू फेल हुनुमा अनरियलिस्टिक एक्सपेक्टेसन। उनीहरूले ट्रेड स्टार्ट आज गरे भने भोलिदेखि नै उनीहरू सपना देख्न थाल्छन् 2-4 लाख कमाउने महिनाको। मेसेज गर्न थाल्छन् मलाई, यदि ब्याङ्कमा मैले यति एकैचोटिमा 2 लाख 3 लाख निकालेँ भने प्रब्लम हुन्छ हुँदैन भनेर उनीहरू सोच्न थाल्छन्, सपना देख्न थाल्छन्। यो एउटा अनरियलिस्टिक एक्सपेक्टेसन हो। सुरुमा 15,000 10,000 यसरी सुरु सोच्नुहोस् अनि ठुलो सोच्ने हो। एकैचोटि ठुल्ठुलो ठुलो एक्सपेक्ट राख्नुभयो भने अनि तपाईँले त्यही हिसाबले रिस्क लिनुहुन्छ, त्यही हिसाबले तपाईँले आफ्नो एकाउन्ट पनि ब्लो गर्नुहुन्छ। त्यसैले फोकस दिनुहोस्, 5 वर्षसम्म टाइम दिनुहोस्, मिनिमममा 2 र म्याक्सिमममा 5 वर्ष। यदि 5 वर्षसम्म पनि आएर चाहिँ अनि बल्ल यदि 5 वर्षसम्म पनि तपाईँले कुनै प्रगति देख्नु भएको छैन भने चाहिँ सिरियसली अनि तपाईँलाई चाहिँ मेन्टरसिपको खाँचो छ। तपाईँहरूलाई फेसबुकमा ग्रुपमा भन्छ होला आफै सेल्फ स्टडीबाट प्रोफिटेबल भइहालिन्छ भनेर, तर यदि 5 वर्ष बिताइसक्नुभयो र अझै पनि केही चाहिँ देख्नु भएको छैन भने कुनै एउटा ठाउँमा राम्रो मेन्टरसिप लिनु।